भने उन्नी त हाल्ने साथीहरू खोला भ्याएको त हतपत पाउँदैन दाजु।
यी उन्नी त हाल। अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ भएको छैन।
पाउँदैन, पाउँदैन, खोलामा भ्याएको त आउँदैन।
साथीहरू के गर्नु, बाँधौँ कि झोलामा हालौँ दाजु?
बाँध्नुपर्छ।
फेरि पनि साथीहरू यहाँ एउटा भेटिसकेको छौँ है हामीले। दाजु
ल पक्रिन सफल भयो है, भाल हो यो चाहिँ।
एकैछिनमा कत्रो है यो त, यस्तो भिड चढ्नुपर्छ कि लास्ट डेन्जर। ओहो पत्करमा पानी दाजुले यत्रो सङ्घर्ष गरेको दुखेरो घोच्नु भएको थियो कि यसलाई।
घोचेन नि छैन।
पहाडहरू यस्तो दामी देख्न सक्नुहुन्छ, खोलाहरू यहाँ छ। बन्जी जम्प हान्दा त नि के आँट आउँथ्यो होला र। निकालिदियो है,
ल त्यो झोलाले
यी पक्रिनु त, ऊ अर्को आयो। ल हेर्नुहोस् बढी काँडेबल।
त्यो त सानो यस्तो ए ल हेर्नु न,
यसो हेर्नु। ओइ ला दाजु घुस्क्यो हाल्नु त, तर यो ठुल्ठुलो अलिक भाग्नु सक्दैन। ल साथीहरू हाम्रो चाहिँ यहाँ 13-14वटा भइसक्यो। ओइ जो आजको एक्सपिरियन्स चाहिँ कस्तो भयो त तपाईँलाई?
एकदम भेरी भेरी गुड छ भाइ।
एकदम रमाइलो तरिकाले भेट्यो होइन?
एकदम हाम्रो चाहिँ नि यो चाहिँ नि टेम्के भन्दा लगभग टेम्के आसपास छेउ
दाजुलाई आज कतिको रमाइलो भयो त दाजु?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। यो सधैँ खोजेकै ठाउँ हो रेगुलर, अनि विश्वास लागेको थिएन कि यहाँनिर चाहिँ भेटिन्छ भनेर।
हजुर माउन्टेन्स साथीहरू तिर झरिरहेको छु। अब यस्तो बाटो झरेर त्यहाँ पा राखेको छ पाले। दाजु फर्स्ट टाइम आएको, आज एकदम रमाइलो भयो होला।
एकदम खुसी लागेको छ।
भिड पनि हिँड्नु पर्यो दह्रो है।
लाने चट्ट लगेर यसलाई चाहिँ नि फ्राई गरेर
पा चाहिँ हामीले यहाँ छोडेर गएको थियौँ भने पा चाहिँ यो आजको एकदम हाइएस्ट पा चाहिँ यो हो। यस्तो साह्रो छ कि यसले नै उठाइदिन्छ यी। यस हजुर।
एनर्जी पावर र तागतै आउँछ क्या, जस्तो कि अब
अनि यसको चाहिँ एकदम खाँदा चाहिँ ढिँडोसँग है दाजु, ढिँडोसँग एकदम बेस्ट हुन्छ
ढिँडोसँग दामी हुन्छ। मन पा हो। अब सबैजनाले यसलाई चाहिँ नि मन पराइदिएर खाइदिनु भयो भने शरीर धेरै राम्रो हुन्छ।
एकदम। हेलो साथीहरू, good morning, welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ धेरै दिनपछि पा हुन्टिङको लागि जाँदैछु। अनि आज भिडियो चाहिँ मैले मेरो गोठबाट स्टार्ट गरेको छु होइन। यो चाहिँ हाम्रो पाडाको गोठ यहाँनिर रहेको छ। अनि आज चाहिँ मौसम पनि खतरा छ। अनि यो सबै बारीहरूमा चाहिँ हामीले मकै अलरेडी हालिसक्यौँ भर्खर भर्खरै, अलिअलि उम्रिनु बाँकी छ। अनि हामी बस्ने ठाउँ चाहिँ यहाँ, अनि दिक्तेल बजार यहाँ देख्न सक्नुहुन्छ, यतापट्टिको दोर्पा। अनि हिमालहरू पनि यहाँनिर छ, तर अलिकति जुम गर्नु चाहिँ मिल्दैन क्यामेरा। हिमालहरू पनि देखिरहेको छ। अनि अस्ति मुन्धुम ट्रेलको बाटो हुँदै धोद्रे जाने बाटो चाहिँ यो हो। अनि यतातिर तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अनि आज चाहिँ फेरि हाम्रो सँगै मसँग जहिले पाखुन जानुहुने दाइ चाहिँ फेरि आज मेरो भिडियोमा आउँदै हुनुहुन्छ।
कमब्याक भइरहेको छु।
कमब्याक धेरै दिनपछि भनौँ होइन। दाइ चाहिँ विभिन्न समस्याले काठमाडौँ जानुभएको थियो। दाइलाई अनि आजको भिडियोमा फेरि पनि स्वागत छ है त दाइ।
हस् ल,
दाइ चाहिँ अनि यहाँनिर फेरि भाला बनाउँदै हुनुहुन्छ। अनि आज हामीसँग हुनुहुन्छ हाम्रो फेरि नयाँ दाजु। नयाँ दाजु चाहिँ यहाँनिर भाटा बोकेर आज दाजु पनि पाखुन जानुहुने अरे होइन। अनि दाजु पहिला पहिला त धेरै मार्नुहुन्थ्यो होला पा होइन?
त भाइ पहिला पहिला त अब एक जमानामा त हल्का फल्का मारिन्थ्यो, अब आज पहिलोपटक गइँदैछ भाइहरूसँग, हेरौँ जे होस् ल्याइन्छ होला एक दुईवटा।
हजुर हजुर ल्याइन्छ दाजु। हामी गएपछि एउटा दुईवटा चाहिँ नभेटी फर्किने चलन छैन।
ल ठिक छ।
दाजुले जे होस् भाटा बोकिराख्नु भएको छ। अनि दाजु फेरि कमब्याक आज धेरै दिनमा। अनि आजको हाम्रो पा हुन्टिङको लागि चाहिँ तिनजना मात्रै साथीहरू, तिनजना थियौँ। अनि दाजु हामी चाहिँ कुन खोला जानुपर्ने यसो देखाइदिनु त।
आज हामी चाहिँ विशेष खोजेकै ठाउँ हो हुन त, सधैँ अब अवगतै भएको खोलाहरू हो, घुमिराखेकै खोलाहरू हो।
हजुर
र पनि आज चाहिँ धेरै दिन पछाडि अस्ति अब अलिकति विविध समस्याको कारणले म चाहिँ थोरै अब यो भ्लग साइलाको भ्लगबाट चाहिँ निश्चल भ्लगबाट चाहिँ थोरै टाढा भएको थिएँ। अनि आज चाहिँ हामी अस्तिभन्दा अस्ति भ्लगहरू देखाइरहेको ठाउँभन्दा अलिकति फरक ठाउँमा थोरै जाउँ कि भन्ने चाहिँ आज थोरै प्लान भएको कारणले गर्दाखेरि हामी आज चाहिँ अस्ति गएको भन्दा पनि अलिकति थोरै अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो ठाउँ छ, त्यो ठाउँतिर आज देखाउँछु तपाईँहरूलाई, एकछिनमा देखिहाल्नुहुन्छ। अनि आज चाहिँ हामी जुन यो देखिँदै गरेको यो जुन गोर्जुरे भन्छ, हाम्रो पुरानो पिता पुर्खाले राखेको ठाउँको नाम चाहिँ यो माथि गोर्जुरे फाँट भन्छ, यो जुन अहिले ओझेल परिरहेछ यो रुखको टुप्पीभन्दा अलिकति सिधा माथि देखेको ठाउँ, त्यो ठाउँमा जाँदैछौँ।
हजुर
अनि हेर्दै गर्नुहोला। अनि त्योभन्दा अब त्यहाँनिर अब त्यहाँ माथिसम्म पुगिसकेपछि फेरि पहिला हामी डुलेकै ठाउँ फेरि अस्तितिर गएकै ठाउँतिर पनि हामी जान्छौँ एकछिनमा। तर त्यहाँनिर अब कति टाइम लाग्छ समय, अब त्यहाँनिर आजको दिन बित्यो भने त अब सायद कमब्याक फर्किनै पर्छ। त्यहाँबाट त्यहाँ टाइम रहेछ भने हामी फेरि अस्तिको ठाउँतिर, अस्ति हामीले तल्लो स्टेपबाट थोरै तल्लो स्टेपमा भिडियो गर्न पाइएन नि त, त्यो ठाउँ पनि खोजेर अनि हामी उभे नै जान्छौँ।
हस् त हामी अब आज चाहिँ अलिक नयाँ ठाउँमा जाँदैछौँ दाईहरूसँग। दाई पनि नयाँ हुनुहुन्छ एकजना दाई चाहिँ, अनि हामी त पुरानै हो भिडियोमा देखिराख्नु भएको। आज फेरि नयाँ ठाउँमा, अनि त्यो नयाँ ठाउँमा अलिकति समयले छिटो छिटो खोज्यो भने चाहिँ अर्को पुरानै ठाउँमा पनि जानेछौँ। अब चाहिँ तपाईँहरूलाई बाटोतिरै भेट्नेछौँ। अनि हामीले चाहिँ भाला, यस्तो भाला तिखार्दै तिखार्दै जानुपर्ने हुन्छ बाटोमा। बाटो अलिकति लामो छ, अब हामी लाग्छौँ है त साथीहरू।
रमेशहरूले पनि हेर्दो रहेछ, विनोद कान्छाहरूले पनि।
साथीहरू हामी चाहिँ खोला आइसक्यो है। हाम्रो सबैभन्दा घर नजिकको खोला भनेको यही खोला हो, देखिसक्नुहुन्छ। हामी चाहिँ यहाँ खोलामा प्रवेश गरिसक्यौँ। अब पा भेटिन्छ भेटिँदैन यो उँभो खोज्दै जानुपर्ने हुन्छ यस्तो उकालो। अहिले चाहिँ यतातिर यसो ट्राई गर्छु। यो तल्लो कुनाको हुन्छ है दाजु यहाँनिर पा त
यो सोको गाउँमा निकाल्छ त त्यो त्यसमा।
यहाँ है जहिले हुन्छ, यहाँ चाहिँ हुन्छ। यसरी चट्ट हामीले सुइरोले अर्कल पारेर चाहिँ छ भने उन्नी त हाल्ने साथीहरू।
यी उन्नी त हाल
ऊ पसै पसै ल है साथीहरू, एउटा पा चाहिँ हामी आउने बित्तिकै छ्यासै उद्घाटन गरिहाल्यो। दाजुले अब यहाँ सुइरो बनाउनुहुन्छ अर्को, मसँग छ तर अलिक कलिलो कलिलो परेछ यो चाहिँ। यस दाजुले निकाल्नुहुन्छ पा चाहिँ यहाँ
को अड्केको छ कि
ठुलो छ है क्या। पा चाहिँ भेट्यो साथीहरू, तर अलिकति निस्किनु मानेको छैन।
गाह्रो छ,
भ्याकुता मुनिनु सक्छ तर खोलामा भ्याकुता हतपत पाउँदैन दाजु।
अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ भएको छैन।
पाउँदैन पाउँदैन, खोलामा भ्याएको त हुँदैन, पस्दैन, भ्याएको त पस्दैन,
हाम्रोतिरको खोलामा चाहिँ भ्याकुता चाहिँ आजसम्म हामीले भेटेको छैन भनौँ।
मन पामा हो।
मनपा मात्रै हो। अनि सिस्नेम्पा भन्छ एउटा त्यो जन्तु, त्यसले चाहिँ हात काटेकोमा यसो पऱ्यो भने चाहिँ त्यसको चोप एकैतालमा बिहोसै पार्छ। पा चाहिँ निस्क्यो है साथीहरू। दाजुले त्यहाँ यसो मिलाउँदै हुनुहुन्छ पालाई चाहिँ।
ल
ल है ल,
आहा ल
पोथी निक्ल्यो है, राम्रो राम्रो छ,
पोथी फसैमा। ल पा चाहिँ भेटियो फसैमा साथीहरू। के गर्नु, बाँधौँ कि झोलामा हालौँ दाजु?
बाँध्नुपर्छ।
हस् झोला डुलो छ, बाँध्छु है त साथीहरू यसलाई।
बाँध्नुपर्छ, झोलामा त दुलो छ।
दाजुले फर्स्ट टाइममा निकालिहाल्नुभयो, अब यसलाई हामी बाँध्छौँ। पा फेरि पनि साथीहरू यहाँ एउटा भेटिसकेको छौँ है हामीले, भित्र छ भाले होला। ल दाजु अर्को पनि है, तर भाले रहेछ, ठुलो छ यहाँ चाहिँ। हामीले यसो एउटा तल छ साथीहरू, हामीले त्यहाँ राखेको छौँ।
उता छैन
आमा यो हो नि त हौ दाजु,
ल, पक्रिन सफल भयो है, भाले हो यो चाहिँ, गतिलो रहेछ।
एकैछिनमा कत्रो है यो त। ल साथीहरू हामीले दुईवटा भेटिसक्यौँ मनपा चाहिँ। यसको चाहिँ खुट्टामा दखल पनि परेको रहेछ कोहीले। ल साथीहरू हामीले केही दुःख नगरी आउने बित्तिकै दुईवटा भेटेको छौँ। यसलाई पनि अब म तल लगेर बाँधिहाल्छु, अनि बाँधेर फेरि अर्को छ छैन हेर्नुपर्छ हामीले। दाजुले पनि यता घोट्दै हुनुहुन्छ। दुईवटा भाले पोथी भेटियो। ल उद्घाटनमै साथीहरू 5 मिनटमा दुईवटा भनेको हामीलाई फाइदै होइन दाजु।
ठिक छ,
वर्षमा साथीहरू पा चाहिँ खानुपर्छ, स्वास्थ्यको लागि एकदम राम्रो।
राम्रो हो।
हजुर ल दुईवटा भेटियो। अब हामी फेरि त्यहाँ जान्छौँ। यता ढुङ्गा मुनि पनि हुनसक्छ पा चाहिँ। छ दाजु अर्को त्यहाँनिर खोज्दैछु है, यस्तो घारी छ साथीहरू, उतातिर पनि पा चाहिँ हुन्छ। साथीहरू हामीले पा चाहिँ आज भेटिसकेको छौँ चारवटा। हो यतिभरिमै यहाँदेखि यहाँसम्म आउँदा चारवटा पा चाहिँ अलरेडी भेटेको छौँ, ठुल्ठुलो छ है। अब यहाँ फेरि हामी यहाँ चेक गर्नुलाई यहाँनिर झरेको छौँ यही सानो दहमा। हल्लाउनु पर्छ, पा छ भने फुत्त निस्किहाल्छ, छैन भने छोडेर हिँडिन्छ। यस्तरी साथीहरू कोट्याक कोट्याक छ त, पाइ जस्तो गर्छ त, पानी रहेछ।
ल है साथीहरू, यसरी गल्ला हाल्दैछु यहाँ, तर पाहा चाहिँ रहेनछ यहाँ। यता चाहिँ घाम पनि भेट्नुहोस् है साथीहरू। यता जाँदैछु, यहाँ घारी घारी निस्केको। यहाँ माथि सानो एउटा दह छ, त्यहाँनिर पाहा चाहिँ टन्नै पाउँथ्यो। दाजु त्यहाँ माथि पुग्नु भएको छ, म यहाँनिर छु। ल साथीहरू, केटाहरूले सकेको रहेनछ, अस्ति यहाँनिर 14वटा भेटेर गएको अरे। अनि हामीले पनि अस्ति भेट्नु त भेटेको थियौँ। फेरि एउटा यहीँनिर छ पाहा चाहिँ, भाले यहाँनिर छ कालो खाले, यता पाइरहेको रहेछ। अब ऊ त्यहाँनिर हुन्छ है दाजु, यहाँ पनि पानी त सुकेको रहेछ, यहाँ पनि हुन्थ्यो त हौ पाहा त। म चाहिँ झरिसकेँ साथीहरू, दाइ चाहिँ उहाँ माथि हुनुहुन्छ, वहाँनिर त्यहाँनिर खोज्दै हुनुहुन्छ। यस्तो भिड छ है, झऱ्यो भने यहाँनिर चिप्लेर यस्तोमा डेन्जर छ साथीहरू ठाउँ। पाहा चाहिँ भेटिसक्यो हजुर, पाहा चाहिँ भेटिसकेको छु साथीहरू माथि। त्यहाँबाट चट्ट दाइले यहाँ झारिदिनुहुन्छ, म च्याप्प पक्रेर बाँध्छु। यो ढुङ्गा मुनि एउटा थियो साथीहरू अहिले पाहा। यहाँ अस्ति 7वटा भेटेको, अनि एक लट 7वटा, एक लट 7वटा, 14वटा भेटिसक्यौँ हामीले। डेन्जर छ माथि पा, दाइले झारिदिनु हुन्छ। ओइ साथीहरू भाले पाहा, यसको त उमा पनि उन्निएको रहेछ नि दाजु चल्नीमा। ल भाले दाइ हुनुहुन्छ त्यहाँ, अब यसलाई म बाँध्छु चट्ट त्यो लगेर हाम्रो 6वटा भइसक्यो। ल साथीहरू, अहिले चाहिँ हामी यो सिचेपाको झर्ना आइरहेको छौँ। हामीले पाहा चाहिँ यहाँ बढीवाल बढीवाल 6वटा भेटिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ बढी। चट्टै यो माथि पुग्छौँ हामी। यो माथि चाहिँ यस्ताबाट घुमेर जानुपर्ने हुन्छ, निकै माथि छ, डाँडा यस्तो छ है, झर्ना पनि बगिरहेको छ कल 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 कल। अब चाहिँ हामी माथि निस्केर तपाईँहरूलाई देखाउनेछौँ, अनि पाहाहरू भेट्यो भने पाहाहरू पनि देखाउँछौँ। आज चाहिँ हामीले प्रायः जसो भाले भाले भेटेको छ, त्यो पनि ठुलो भाले, बढी यत्रो हुन्छ है, काँडै काँडा भएको। यहाँ पनि भाले, यो पनि भाले। पाहा र भ्याकुता कसरी चिनिन्छ भने साथीहरू, पाहाको चाहिँ चिप्चो च्याप्टो हुन्छ होइन, ए भ्याकुताको चाहिँ चिप्चो यस्तो च्याप्टो हुन्छ, च्याप्टो, अनि पाहाको चाहिँ चुच्चो हुन्छ। अनि यस्तो पनि हुन्छ यी बढी पनि हुन्छ पाहाको। अनि पाहा र भ्याकुता त्यसै फरक छुटिहाल्छ साथीहरू, पाहा खस्रो हुन्छ, यो चिल्लो हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ हामी यताबाट यस्तो चढ्छौँ है त। ल साथीहरू, अब यो भिर चढ्नुपर्ने हुन्छ हामी चाहिँ। दाजु चाहिँ माथि निस्किसक्नु भएको छ, अब यहाँ एकजना दाजु जाँदै हुनुहुन्छ, अनि म पनि पाहा बोकेर यो भिरमा चट्ट चढ्छु।
होइन ल
हुन्छ दाजु, यस्तो छ है घारी जङ्गल यतातिर
पहिलालाई
पर्दैन दाजु, यस्तो बाटो जाँदैछु। दाजु त्यहाँ पुग्नु भएको छ। यस्तो बाटो चाहिँ यो चाहिँ भिड छ पुरै साथीहरू, यो गोप्रोमा अलिकति सम्मसम्म देखियो नि, यस्तो डेन्जर भिड छ कि त्यहाँ पुग्नु भएको छ। अब म पनि जान्छु है त साथीहरू, पा बोकेर म चाहिँ। ल साथीहरू, यस्तो भिड चढ्नुपर्छ कि लास्ट डेन्जर। पा यो खोल्सातिर पनि हुन्छ पहिला चाहिँ, अहिले छ कि छैन। दाइ माथि पुगिसक्नुभयो, लास्टै गाह्रो है दाजु पहाड।
ठिक छ ठिक छ।
ठिक छ, पहाडको यस्तै हो, पहाड चढ्नु मजा पनि आउँछ।
खोलाको बाटो भिरपाखा छ, एकदम ठिक छ।
हजुर, एक्सर्साइज
एक्सर्साइज
यस्तो हेर्नु त, एक्सर्साइज यत्तिको गर्नुपर्छ साथीहरू।
तर यो चाहिँ भाँचिनै लागिसकेको छ।
अब बाटो होइ त होला।
ठिक छ साथीहरू, अब यहाँ तलतिरबाट छ दाजु
सायद यता उसो खोज्नु गयो, यहाँ पर खोज्यो,
हजुर खोज्नु त गएको दाजु, भेटिएको चाहिँ छैन। त्योपट्टि दाजु, हौ त्यहाँ।
यता
हजुर हौ त्यहाँ हात लाउनु त
के काट्यो?
छ, हौ त्यहाँभित्र पसेको छ। के त आयो? यता त आएको छैन।
के
ओहो पत्करमा पानी दाजुले यत्रो सङ्घर्ष गरेको दुखेर चाहिँ गएन है। ल ल साथीहरू, पत्कर मुनि दाजुले लुगा फुकालिवरी पस्नु भएको थियो, कुद्छ यार पा त।
राम्रो हेर है।
हुन्छ, म एकछिन बाँध्छु है त्यसलाई।
ल ल, ए ल छ है क्यामेरा, तर भागिहाल्दो रहेछ नि त।
हजुर पत्कर मुनि हो कि पा त, हामी छोडेर हिँड्छ यस्तोमा चाहिँ। ल साथीहरू, हाम्रो दाजुले एउटा पक्रिनु भएको छ लुगा फुकालिवरी। यस्तो छ है, लास्ट गाह्रो छ है साथीहरू पा खोज्नु। दाजुले त्यहाँ गल काट्दै हुनुहुन्छ, सुकेको छ यो सुकेको रुखहरू, लडेको रुखहरू हामीले गल बनाउँदैछौँ। यहाँनिर पा थियो तर अलिकति हामीले निकाल्नै सकिरहेको छैन, त्यही भएर यो कुर चाहिँ खोलिरहेको छ यसरी। यो ढुङ्गाले दिएको छैन, यसलाई पानी यस्तो कटाइदिउँ क्या पानी। तर ल साथीहरू, घोच्नु भएको थियो कि यसलाई?
घोचेन नि छैन,
ल भाले मनपा भेटिरहेको छौँ हामीले, भेटिसक्यो भाले। दाजुले यहाँ चट्ट धेरै मिहिनेत गरेर निकाल्यो यहाँभित्रबाट। एकदम अब यसलाई बाँध्छु यहाँनिर,
एउटै हुँदाखेरि राखेको छ।
एउटै मात्र हो,
यस्तो
एउटै रहेछ साथीहरू, तर गतिलो। आठवटा भयो साथीहरू, आठवटा मनपा भेटियो। अनि अब हामी उँभो लाग्छौँ। चट्ट निकालियो दाजु, भाले रहेछ गतिलो रहेछ। अब यता उँभो लाग्छौँ हामी चाहिँ। हामी चाहिँ पा खोज्दै माथि हारखोरामा आइसकेको छौँ, हारखोरा भिर भन्ने ठाउँमा। चट्ट अब यहाँ पा छ छैन, यसो हेर्दै हेर्दै निस्किँदैछु बिस्तारो खोज्दै। आज चाहिँ भाले चाहिँ एकदम गतिलो गतिलो भेटेको छु। ल साथीहरू, यस्तो हाम्रो हारखोराको भिरमा चढ्दैछौँ हामी चाहिँ।
त्योभन्दा माथि चोख्रोमा भ्याउनु भने चोख्रोमा भ्याउनु।
ठिकै छ होला।
झोलाले फेरि अल्झाउँछ, झोला अनि यो लट्ठी साह्रै अप्ठ्यारो हुन्छ।
अलिकति मेरो वेट बढी छ कि
हजुर
त्यही हुनाले
धान्दैन क्या।
यस्तोमा छ है साथीहरू, हामी चाहिँ गाह्रो छ। पा चाहिँ यहाँ राखिरहेको छु मैले, लिएर जान्छु दाजुले।
आउदेखि आउँदिनँ भन्छु र अनिले
हारखोरा भिर भन्छ साथीहरू, यो भिरको यतापट्टिबाट यस्तो पार गरेर आइयो कि लास्टै गाह्रो।
अनि पहाडहरू यस्तो दामी देख्न सक्नुहुन्छ, खोलाहरू यहाँ छ। अब हामी यता खोज्दै जान्छौँ। यो चाहिँ डेन्जर भिड छ साथीहरू, हारखोडा भन्छ। यहाँ चाहिँ पहिला हारखोडा भन्ने एउटा पन्छी बस्थ्यो अरे पहिला, अनि त्यही भएर यो हारखोडा भिर भन्छ। लास्टै डेन्जर छ भिड चाहिँ। दाइहरू त्यता आउँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट निस्केको, लास्टै उधेरेको भए त होइन, बन्जी जम्प हान्दा त नि के आँट आउँथ्यो होला र। हैट, लास्ट गाह्रो छ। अब हामी यता यता लाग्छौँ, यस्तो यस्तो खोज्दै यहाँ माथि पुग्छौँ अनि घर फर्किन्छौँ। कति बजे लगभग पाहाहरू चाहिँ हाम्रो टन्नै नै भइसक्यो, 9-10 वटा ठुल्ठुलो पनि छ, सानो छ अलिक, अनि यतापट्टि ठुल्ठुलो छ। दाजुहरू त्यहाँ निस्किनु भएछ माथि। हारखोडा भिडले मुटु कमाउँछ साथीहरू। यहाँनिर चाहिँ अलिकति डेन्जर छ। दाजुहरू चाहिँ माथि निस्किनु भएछ। छ दाजु, दह चाहिँ छैन, दुई तिनवटा ढुङ्गा चाहिँ छ।
चाहिँ पाहा छ भन्ने चाहिँ पत्ता लाग्यो। निक्ले
पोथी रहेछ दाजु,
पोथी रहेछ, भाले छैन, भाले ए निकालिहालौँ निकालिहालौँ।
पल्टाउँ कि क्या ढुङ्गै मुढै छ, दामी चोट छ है त्योमा त।
त्यो पहिला त्यसलाई बाँधौँ त एकछिन है।
दाजु मर्मत गर्नु त यसलाई। ल साथीहरू, यस्तोमा हामी चाहिँ यसरी अडेर पाहा खोज्दैछौँ। दाजु त्यहाँ हुनुहुन्छ, त्यहाँबाट खोल्दैछौँ। पाहा चाहिँ त्यहाँनिर छ, पाहा चाहिँ देखिरहेको छु, यहाँनिर छ पाहा चाहिँ, यहाँ पाहा चाहिँ छ, तर अलिकति अप्ठ्यारो साथीहरू। निस्केन दाजु,
मिल्दैन त।
उँधो उँधोपट्टि पनि छ जस्तो लागेको थियो, दुई तिनवटा जस्तो लाग्यो म त। टाउको र खुट्टातिर गएछ कि। निकालिदियो है, एउटा निकालिदियो साथीहरू।
ल यहाँ पनि ढाँटो एउटा थियो, उता पट्याएर हेर्नु पर्थ्यो।
चाहिँ गतिलो रहेछ, यसलाई बाँधिहाल्यौँ। कता हो पापा त टन्नै भइसक्यो दाजु, अझ 11-12वटा भइसक्यो। त्यहाँबाटै निकालेको हामीले चाहिँ यस्तो चेपमा छ दाजु। अर्को पनि निस्क्यो है साथीहरू, तर यो चाहिँ गतिलो छ भाले। आमामा, यो त आजकै हेट छ साथीहरू, यो चाहिँ आजकै हेट। आमा, यो त है दाजु, यत्रो त मैले देखेकै थिइनँ जस्तो लाग्छ त अहिले हेर्दा त। यता हेरेर उता देखाइरह्यो, पत्रो हौ दाजु, मोटो त।
भाले
यी पक्रिनु त, ऊ अर्को आयो। त्यहाँनिर दुई तिनवटा छ जस्तो लागेको थियो कि, यताउता गजक गुजुक गर्दै थियो। यो
डोरीले नभ्याउने भयो त।
चाहिँ भर्खर लक्का जमानको रहेछ है। यो त नि झन्डै आधी केजी त होला।
छ
ओहो, डोरी पो पुगेन त हाम्रो। अझै छ दाजु,
छैन साथी।
डोरी पो नपुग्ने हो त, बढी त है यसको त।
टिमका होइन यहाँ, त्यो त सानो
हजुर, ल हेर्नुहोस्, बढी काँडेवल।
यस्तो। ए ल हेर्नु न, ए
यसो हेर्नु त यहाँ,
पुङ्दा जिम गरेको छ नि त।
आजसम्मकै हेट हो यो चाहिँ, पुरा काँडावलकै साथीहरू।
मजाले छ।
आधी केजीको यो त, आधी केजीको त ठ्याक्कै छ यो।
आधा केजी
आमामा, ओइ ला दाजु घुस्क्यो।
होइन, यो चाहिँ सानो त।
म कस्छु है त दाजु हाल्नु त, तर यो ठुल्ठुलो अलिक भाग्नु सक्दैन।
दाजु त्यो भाला तल सबै खाली
ल ल,
त्यो फालिदिनु
साथीहरू यो चाहिँ हाम्रो लगभग
भाँडा छैन नि पछाडि अब एउटा छ तर कस्तो के ठाउँ
मैले छान्दा यताउता दुई तिनवटा जस्तो, म त एउटैलाई पो टाउकोतिर खुट्टातिर घोचे जस्तो लाग्दैथ्यो। झोला हाम्रो पुगेन दाजु, अब डोरी भरिहाल्यो।
अर्घेले पाउँछ होइन। यो एरिया यो बाटोदेखि उँधो खोजेको छैन के।
ल एउटा त फेरि कत्रो छ हौ यहाँ।
हुन्छ दाजु,
ल साथीहरू हाम्रो चाहिँ यहाँ 13-14वटा भइसक्यो।
अलिकति भारी हुन्छ
बढी त कतिलो छ है एउटाको चाहिँ। ल साथीहरू यहाँ यसलाई चाहिँ यहाँनिर राख्छौँ। ल आज यत्रो एउटा चाहिँ आधी केजीको भेटेको छु। यसरी खोज्दैछु नि। त अब जानुपर्ने हुन्छ हामी चाहिँ। ल दाजु आजको एक्सपिरियन्स चाहिँ कस्तो भयो त तपाईँलाई?
एकदम भेरी भेरी गुड छ है।
एकदम रमाइलो तरिकाले भेट्यो होइन?
एकदम हाम्रो चाहिँ नि यो चाहिँ नि टेम्केभन्दा लगभग टेम्के आसपास छेउको हाम्रो चाहिँ नि यो रुपुवा भन्ने खोलामा हामीले समेत यो मनपा भन्ने चाहिँ हामीले आज त्यसको लागि एकदम ह्याप्पी, धेरै खुसी छौँ है।
हजुर, त्यही पनि हामी जाने बित्तिकै उद्घाटनमै सुरुमै भेट्यो है दाजु।
एकदम एकदम भेट्यो।
अनि यहाँनिर लगभग हाम्रो वेट नाप्दा कति केजी जस्तो लाग्यो त दाजुलाई?
अहिले लगभग यसमा चाहिँ मेरो हिसाबमा 5 केजी जस्तो चाहिँ छ।
5 केजी है?
5 केजी छ।
5 केजी जति भेटिसक्यो है त दाजु।
सर।
अहिले एकछिनमा फेरि हामी भेटिहाल्नेछौँ। यहाँनिर दाजुले यस्तो मजाले खोज्दै हुनुहुन्छ। यहाँनिर नै हामीले 3टा भेटिसक्यौँ, अझै एउटा छ यहाँ निकाल्नु बाँकी नै छ, अर्को पनि निस्क्यो है साथीहरू। यी दाजुले यो चाहिँ घोच्नु भएन छ। अब अलगेडी खोजौँ हामी, अलगेडी खोजौँ कि यो तुना निकालिदिउँ है दाजु। यो म तुना निकालिदिन्छु, पक्रिनु त, किन अलगेडी खोजिराख्नु होइन। ल साथीहरू पा चाहिँ एकदम
उतापट्टि आएको छैन यस्तो सिलो,
यहाँनिर आएको होला दाजु,
उतापट्टि गएको छ सिलो। यहाँ चाहिँ छ कि जस्तो लाग्यो। कतिवटा भयो जम्मा? 14वटा।
पक्रिन्छ दाजु। अनि दाजुलाई आज कतिको रमाइलो भयो त दाजु?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। यो सधैँ खोजेकै ठाउँ हो रेगुलर।
हजुर,
अनि विश्वास लागेको थिएन कि यहाँनिर चाहिँ भेटिन्छ भनेर। मेरो चाहिँ काठमाडौँको बसाइ पछाडि लगभग 10-15 दिन पछाडिको हन्टिङमा चाहिँ, पा हन्टिङमा चाहिँ उहाँ दाजु हाम्रो माइला दाजु चाहिँ आउने रहर गर्नुभयो विशेष गरेर।
पा पनि त्यही अनुसारको होइन?
अनि उहाँ दाजुको पनि रहर पुऱ्याइदिउँ। अनि घुम्दै घुम्दै खोला पनि जाउँ भन्दै आउँदाखेरि चाहिँ सधैँ खोजिराखेकै ठाउँमा पनि भेटिँदैन होला भन्यो, तर जो सोचेको भन्दा पनि ठुलो ठुलै गाइजहरू एकदमै।
पा चाहिँ तपाईँको अनुमानमा कति केजी जति होला त दाजु यहाँनिर?
अनुमानमा अहिले काँचै जोग्दा त लगभग 5 केजी जति होला।
5 केजी छ है।
5 केजी जति चाहिँ लगभग छ।
फेरि पा पनि एकदम गतिलो गतिलो छ, निकाल्नु सक्नु भएन दाजु?
यो चाहिँ भेट्दैन।
मैले छोडेँ।
यहाँ पनि एउटा छन् चाहिँ छ साथीहरू, एक दुईवटा, तर हामीले छोडिदिउँ, निकाल्नु पनि सकेन। यस्तो अप्ठ्यारोबाट 4वटा 5वटा चाहिँ निकाल्नु सफल भयो। ए हो, अब हामी यस्तो लाग्छौँ।
ल अब हामी जाउँ है दाजु, यहाँनिर छैन।
माउन्टेन्स साथीहरू, हाम्रो गाउँको माउन्टेन्स भनेको चाहिँ यस्तै हो। यस्तो भ्यूमा पा मराइ डेन्जर छ। पहिलोचोटि भन्दा पनि अस्ति अस्ति पनि लिएको यति धेरै त, अस्ति योभन्दा धेरै लिएको, तर आज धेरै दिनमा दाजु आएपछि चट्टसँगले धेरै दिनमा चाहिँ यति भेट्न सफल भएको छौँ हामीले। यहाँनिर अब यता जाँदैछौँ। अकेटा छ है। अब चाहिँ साथीहरू हामी घर जानु लागेको। पा चाहिँ यहाँ तलतिर छोडेर हामी यहाँ निस्किरहेको छौँ।
यहाँसम्म मात्र हामी यसो ट्राई गरेर हामी चाहिँ घर लाग्नेछु। उँभो पहाडहरू खतरा देख्न सक्नुहुन्छ, डेन्जर छ। त्यहाँनिर झर्ना पनि झरिरहेको छ। उँभोतिर पहाड चाहिँ टन्नै होला, तर हामी जाँदैनौँ। 3 बजिसक्यो, 3 बजिसक्यो साथीहरू। अब हामी घर जान्छौँ। यहाँ यता यसो ट्राई गरेर छ भने यसो पक्रिन्छौँ, छैन भने लाग्छौँ। पहाड त तल अलिकति यहाँ मुनितिर छोडेर आएको, यता चाहिँ अलिकति ठुलो रहेछ पानी, डेन्जर छ। एकदम रमाइलो पनि भइरहेको थियो आज दिनभरि। 11 बजी आएको, अहिले लगभग 3 बजिरहेछ। कति घन्टा खोज्यो तपाईँहरू आफै हिसाब गर्नु होला। हामी तलतिर अहिले तपाईँहरूलाई भेट्छौँ। ल है साथीहरू, अब घर लाग्यो। दाइहरू त्यहाँ हुनुहुन्छ, म यहाँ तलतिर झरिरहेको छु। अब यस्तो बाटो झरेर त्यहाँ पा राखेको छ, पालेर हामी घर जान्छौँ।
ठिक छ।
रमाइलो भयो, एकदम रमाइलो भयो। पा पनि पक्रियौँ अनि एकदम त्यस्तै त्यस्तै भयो। कतिवटा पक्रियो पा चाहिँ गन्ती नै भएन, 6-7 केजी चाहिँ पक्रियौँ होइन दाजु?
एकदमै
रमाइलो पनि भयो दाजु। फर्स्ट टाइम आएको, आज एकदम रमाइलो भयो होला।
एकदम खुसी लागेको छ।
भिड पनि हिँड्नु पऱ्यो दह्रो है।
लाने चट्ट लगेर यसलाई चाहिँ नि फ्राई गरेर अब खाएपछि हाम्रो शरीरमा धेरै एनर्जी एकदमै ताकत दिन्छ मनपाले।
हजुर, एनर्जी आउँछ। हजुर, अनि औषधि चाहिँ के के को हुन्छ दाजु?
हजुर तपाईँहरू यसको चाहिँ खासै अब शरीरको लागि अब होइन धेरै किसिमको रोगहरूलाई चाहिँ यो यसको चाहिँ पाएको चाहिँ राम्रोसँगले खायो भनेदेखि पकाएर खायो भने शरीरलाई चाहिँ एकदम स्वास्थ्य स्फूर्ति बनाउँछ भन्छ के, बनाउँछ पनि, हामी खाइराखेका छौँ।
हजुर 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 हजुर, त्यही हो। र त हामी यत्रो यत्रो भिडहरू चढिन्छ होइन दाजु? अब हामी लाग्यौँ दाजु, अब 4 बजे होला लगभग।
एकदम।
अब हामीलाई घर पुग्ने 1 घन्टा लाग्छ होइन, धेरै माथि आइसकेको छौँ।
अब झर्नुपर्छ। हो त।
अब चाहिँ हामी लाग्छौँ है साथीहरू। यस्तै छ बाटो, पाखा खाएर हामी हिँड्नुपर्छ। यस्तो भिड पाखा होइन, गाउँको अर्ग्यानिक। यसको चाहिँ एकदम एनर्जी बढी दिने, यसको चाहिँ क्याल्सियम बढी हुन्छ, पावर। अनि त्यसपछि पाले एकदम राम्रो राम्रो औषधिहरू पनि काम गर्छ है साथीहरू, दादुरा विशेष गरी। अनि अरू अरू पनि हुन्छ। यो काटेको हुडी पनि लगायो भने चट्ट मासु छिटो पलाउने भन्छ होइन। त्यही हो। अब हामी घर लाग्दैछौँ, तपाईँहरूलाई पा देखाउने छौँ तलतिर गएर। पा चाहिँ एकदम धेरै नै भेटेको छौँ आज, सोचेभन्दा धेरै दाजु पा आज।
हो त नि।
हामीले त 4-5वटा भेटिन्छ भनेर आएको, तर हामीले चाहिँ लगभग 15-20वटा नै भेट्न सफल भइयो। यो हामीले अलरेडी अस्ति खोजिसकेको थियो नि त यो ठाउँ, अनि त्यो खोजेको ठाउँमा पनि त्यति धेरै भेट्नु चाहिँ हाम्रो भाग्यकै कुरा हो, भाग्य प्लस मेहनतको कुरा। यस्तो भएको थियो। अब हामी लाग्छौँ यहाँ अलिकति अप्ठ्यारो छ बाटो चाहिँ, यही अप्ठ्यारो। हामी त बाटै बाटो जान्छौँ है साथीहरू। हामी चाहिँ अलिकति जोगिएर हिँड्नुपर्छ, केयर गरेर। दाजु छिरिसक्नु भएको छ, अब म छिर्छु, तपाईँहरूलाई पा देखाउँछु अनि है त। साथीहरू, पा चाहिँ हामीले यहाँ छोडेर गएको थियौँ भने पा चाहिँ यो आजको एकदम हाइएस्ट पा चाहिँ यो हो। यस्तो साह्रो चेप्छ कि यसले नै उठाइदिन्छ यी। ल हेर्नुहोस् कति यसको ऊ होला त पावर होइन, यत्रो पावरले अब यो चेप्दाखेरि नि एउटा पाहाले सबै उठाइदिन्छ।
हो त नि।
अलिकति चेपेको छैन। ए
यसको त्यति पावर हुन्छ।
एउटाले लगभग 19-20वटा चाहिँ। ल हेर्नुहोस् काँडा त्यस्तै छ है। ल लागौँ है दाजु, अब यसलाई दुई गाँठो पारौँ।
ल ल ल एकदम चट्टसँगले अनि लगेर फ्राई गरेर सुप हालेर मजासँगले खायो भने शरीरमा एकदम एनर्जी पावर र तागतै आउँछ क्या, जस्तो कि अब
मस्त छ नि आज त। यसलाई एकदम यस हजुर। अनि यसको चाहिँ एकदम खाँदा चाहिँ ढिँडोसँग है दाजु, ढिँडोसँग एकदम बेस्ट हुन्छ।
ढिँडोसँग दामी हुन्छ।
ल हेर्नुहोस् बडी त्यस्तै छ,
साथीहरू पनि सबैजनाले यो चाहिँ नि खोजी खोजी खानु होला।
चाख्नु पनि भएको छ कतिले त।
खानु होला,
अनि महँगो पनि एकदम महँगो, 500 रुपियाँ गोटा भनेको त महँगो हो नि है दाजु।
धेरै महँगो नि, खोज्नु पनि धेरै धेरै टाइम पनि लाग्छ, धेरै अब किस्मत गर्नुपर्छ, त्यतिकै हुँदैन यो चिसो ठन्डा हावापानीमा अब हात लाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यस कारणबाट यो धेरै नै अलिकति किनभनेदेखि बहुमूल्य एउटा मासु भनौँ न, हजुर
पक्रिन्छ दाजु, पक्रिन्छ, हातै गलाउने रहेछ नि त।
बहुमूल्य मासु नै हो यो मनपा हो।
हजुर
अब सबैजनाले यसलाई चाहिँ मन पराइदिएर खाइदिनु भयो भने शरीर धेरै राम्रो हुन्छ, स्फूर्ति।
एकदम हजुर, अनि ट्राई पनि गर्नु होला भन्न चाहन्छु।
ट्राई गर्नु होला।
है भ्याकुता जस्तो त कुनै आकारले देखिँदैन है दाजु यो।
छैन छैन, यो मनपा हो क्या असली।
हजुर, असली भनेको चाहिँ पा भनेको चाहिँ यही हो, लेखाली मन पा भनेको चाहिँ त्यही हो साथीहरू।
असली मन। लगभग यो मनपा भनेको अहिले हामी कहाँ छौँ भने ट्याम्केको आसपास, टेम्के डाँडाभन्दा थोरै मुनि छौँ हामी, रूपा खोलाको शिरमा।
हजुर हजुर, ल लागौँ दाइ दाजु, हुन्छ।
ल जाउँ है त अब।
ल साथीहरू, हामी चाहिँ पा बोकेर अब घर लाग्यो। हामीले लगभग 6 केजी जति पा भेटेको छौँ होइन। गोटामा गर्ने हो भने चाहिँ 15देखि 20वटा त्यसकै आसपासमा छ होइन। सबैजनाले यो मनपा चाहिँ मन पराउनुहुन्छ, धेरैले माया पनि गर्नुभएको छ अनि खानु पनि भएको छ कतिले। एकदम खाँदाखेरि चाहिँ टेस्टी हुनेवाला छ अनि एकदम यो चाहिँ ढिँडोसँग खाएमा चाहिँ झन् बबाल हुनेवाला छ त्यही हो। अनि तपाईँहरूलाई अब आजको भिडियो चाहिँ म यहीँबाट अन्त्य गर्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोमा छुट्टिन्छु साथीहरू। बाई बाई, गुड नाइट है त साथीहरू।